टमाटर यो चाहिँ आज गुन्द्रुकको रस खाइदिउँ भनेर नि, किनभने घाम पुरा लागिरहेको छ, दालले वाक्कै भइसकिसक्यो। कोही कोही बेला त्यसो अमिलो कुराहरू पनि खाइदिउँ भनेर नि। रुख टमाटर हाल्यो भने चाहिँ मिठो हुन्छ नि त। यो भित्र चाहिँ हेर्नु नि, यसरी मजाले पाकेको छ हो, यसरी पाकेको छ। यो चाहिँ अलिक अमिलो हुन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ म गुन्द्रुकमा हालिदिउँ भनेर नि, गुन्द्रुकको रस आज बनाइदिनु पऱ्यो भनेर। चाहिँ टक्कै डल्ले खोर्सानी पनि हालिदिने हो। आज चाहिँ सानो कुकर भयो हाम्रो त। नानी पनि स्कुल गइहाल्यो, 12 बजी दुईजना मात्रै हुन्छौँ, आमासँग तिनजना। चाहिँ मेथी हालेँ पहिला, त्यसपछि हालेँ प्याज, चित्र भाजीकोमै गर्दैछु। प्याज हालेँ, दुईवटा डल्ले पनि हालिदिएँ। त्यसपछि मैले हालिदिएँ टमाटर, चाहिँ मैले खोर्सानीको धुलो हालिदिएँ, हर्दी हालेँ, त्यसपछि अलिकति नुन, त्यसपछि चाहिँ मैले यो चाहिँ फर्सीको गट्टा हालेँ मैले यसमा है। यो चाहिँ अहिले सुकेर अलिकति हुन्छ नि त।
फ्राई गरेको सिद्रा पनि हालिदिएँ। अब यसमै फेरि गुन्द्रुकको रस बनाउँदैछु। यता हाम्रो पाक्यो। मेरो गट्टा रेडी भयो। चाहिँ यो सब्जी खनाएर त्यही भाँडामा फेरि रस बनाउँदैछु है गुन्द्रुकको। एक टमाटर हाल्दैछु है। यसलाई चाहिँ बेसी धेरै पकाउनु हुँदैन, अलिकति पकाउनुपर्छ। अमिलो मिठो गुन्द्रुकको रस रेडी भयो है।
तातो तातो गुन्द्रुकको सुप।
कोही बेला त खानुपर्छ गुन्द्रुकको सुप पनि। ल, खाऊँ ल।
खाउँ ल।
मिठो भएको छ।
मिठो अमिलो, घरेलु टमाटर पनि हालेर होला, मिठो भएछ है। खाइसकेको छु यहाँ।
यस्तै खानु मन लागिरहेको थियो, अमिलो। कस्तो दामी भएछ गुन्द्रुक खानु।
मलाई हल्का खोकी लाग्दैछ, गुन्द्रुकको सुप खाइयो।
पुरा खानुपर्छ। केही नसोची खानु।
यो त बजारबाट ल्याएको पो होला गुन्द्रुक।
तल घरमा आमाले बनाउनु भएको।
ए।
माइतको कोसेली।
यो दुइटा मजाले अराएको छ।
टन्नै खायो।
यस्तो घाममा पनि किन चुलामा बसेको होला बिरालो? अलिक जाडो लाग्दो रहेछ बिरालो जातिलाई।
जातले पाएको नि त हौ। सोकिन हुन्छ बिरालोहरू। राम्रो ठिक छ बरु। सक्नुभयो?
खोकी लाग्दैछ।
कस्तो घाम भएछ। सुक्ता।
सबैले खानु। मैले खाइसकेँ ल। समय भएछ भाइ।